म कुन ठाउँमा बसेको छु यो हजुरलाई मेरो भिडियो हेर्नु। कुखुराको ऊ आयो कि यो अँध्यारो छ त हौ बड्डा हौ। अलि उज्यालो बनाउनु खोजेको छु मैले। ल भयो भयो, यो हजुरले हेर्नुभयो। अनि हामी बसेको ठाउँको नाम यही हो, भुजै गाउँ चोक, बाँके जिल्ला है। अनि यो यता छ केयर सिटी हस्पिटल। अनि हाम्रो यो सोल्टी होटल जाने बाटो हो। नमस्कार नमस्कार, के भयो चिया खाएर? हजुर कहाँ? पशुपति मन्दिरमा मेला हेर्न गएको। भिडियो हाले हुन्छ जहिले पनि हेर्नु होला। प्रत्येक साँझ शनिबार हाल्छु, प्रत्येक दिनको साँझ 6 बजे हाल्छु, हेर्नु होला। अनि मेरो पसलको यो हेर्नुहोस्, ई सेवा को कारोबार गरिरहेको छु। नवदुर्गा मनी ट्रान्सफर, भुजै गाउँ, यही हो मेरो ठेगाना, हालको बसाइ। अनि यतातिर सानसानो पसल थापेको छु मैले। यो बाहिर खेलौना राखेको छु है, बाहिर खेलौना छ भने। अनि तलको दृश्य पनि देखाउँछु म हजुरलाई। यता फोटो पनि खिच्छु मेरो यो नवदुर्गा मनी ट्रान्सफर यो हेर्नु त। हजुरहरू फोटो खिच्नको लागि आउन सक्नुहुन्छ, यहाँ अर्जेन्ट फोटो खिचिन्छ। अनि यो माथि नम्बर चाहिएपछि यो नम्बर हेर्नु, ratanbc95@gmail.com यो इमेल आइडी रहेको छ। अनि मोबाइल नम्बर यसैमा छ यो। अनि हजुरलाई मैले आफ्नो पसलको दृश्य केही देखाउन खोजेँ है। हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि म अब जहिले पनि थोरै थोरै भए पनि हजुरलाई लाइभ पनि देखाउनेछु। अनि यो फर्स्टचोटि देखाउँदैछु। अनि मेरो यो यतातिर यो पानी पनि राखेको छु, खानेकुरामा पानी मात्रै पाउँछ मसँग भने अरू यो सेवा कारोबार हुन्छ यहाँदेखि। अनि यो कम्प्युटर सिस्टम, यो फोटोकपी पनि हुन्छ यहाँ है, फोटोकपी हुन्छ। अनि यतातिर यो ब्यागहरू राखेको छु खेलौनामा। अनि यो हामीसँग रहेको छ। अनि यो नेपाली झन्डा भइहाल्यो। अनि यो मृग जराएको फोटो हो। अनि यो खेलौना, यो गुडियाहरू हो। अनि बच्चा बच्चीको लागि चस्मा छ यता। अनि मेरो पसलको खेलौनाहरू देख्न सक्नुहुन्छ। अनि यो हेर्नु, ठिकै छ, आफूलाई यस्तै हो, टाइम पास चलिरहेको छ। व्यापार कस्तो छ भनेर कसैले सोध्न सक्नुहुन्छ। अनि ठिकै छ, व्यापार यसै हो, टाइम पास चलिरहेको छ। अब धेरै सोचेर पनि केही हुनेवाला छैन। पैसा त मान्छे यसलाई कहिले पनि पुग्नेवाला छैन, राजालाई पुगेको छैन भने हामीलाई कहिले पुग्ने थियो। त्यही भएर धेरै टेन्सन नलिएर अनि थोरै पैसा भए पनि हामीले त्यसैमा रमाउनु पर्छ भन्ने सोचिरहेका छौँ। त्यही भएर म सन्तुष्ट छु यसैमा है। म कुनै दिन घरको पनि लाइभ देखाउने छु। आज यो लाइभ देखाएँ, यो मेरो सामान हो। अनि यतातिर खेलौना आइटम राखेको छ भने माथि, अनि यो गिफ्ट आइटम हो। अब यतातिर अनि यो स्टेसनरीको सामान पनि यसैमा राखेको छु मैले, किनभने यो चोकमा खासै सामानहरू त्यति पाउँदैन। म अलिकति नेपालगञ्जको बजारभन्दा माथि भुजै गाउँ चोकमा छु। त्यही भएर अनि यो सबै आइटम राख्नुपर्ने भयो बालबच्चाको लागि पनि। अनि अलिक दुःख हुने भयो, कारकाँदो या उता जानुपर्छ धमौजीतिर। अनि यता धेरै बिक्री पनि हुन्न, त्यही कापी कलमहरू बिक्री हुन्छ, त्यो पनि राखेका छौँ। हुन्छ, म अहिले अब धेरै हजुर मार्फत मैले यति नै भिडियो राखेँ है। अनि यो भिडियो हेरिसकेपछि कुन ठाउँदेखि हेर्दै हुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि एउटा लाइक आइराखेको छ माथि, कसले हेरिराख्नु भएको छ, उहाँलाई welcome भन्न चाहन्छु। अब यत्तिकैमा म यो इन्ड गरेँ, हेरेर साथ दिनु होला भन्दै होस् त, धन्यवाद, नमस्कार। म पहिलोचोटि यो थाहा पनि थिएन कि अब यसमा अब के बन्द गर्नुपर्छ होला है। लाइभ कहाँ हो अब? अब सेयरमा जाने होला होइन, सेयरमा नै मैले त युट्युबमा गरिरहेको छु त। पहिलोचोटि म यो गर्दैछु।